नमस्कार, तपाईलाई नेपाली पात्रको सांस्कृतिक श्रृङ्खला नेपाली चाडपर्व विशेष पडकास्टमा स्वागत छ। हामी आजको एपिसोडमा एउटा यस्तो व्यक्तित्वको बारेमा कुरा गर्छौं जसले किराँत धर्म, संस्कृति र समाजमा नयाँ चेतना जगाउनुभयो। उनी हुन् महागुरु फाल्गुनन्द लिङ्गदेल।
हो, उहाँ किराँत समुदायका गुरु हुन्। मलाई उहाँले भन्नुभएका कुराहरू जस्तै सरल जीवन, श्रम र सत्यमा आधारित सोच आज पनि निकै अर्थपूर्ण र महत्त्वपूर्ण लाग्छ।
साँच्चीकै उहाँको जन्म विक्रम सम्वत 1942 साल कार्तिक महिनाको 25 गते पाँचथर जिल्लामा भएको थियो। त्यति बेला किराँत धर्म र संस्कृतिको अस्तित्व हराउँदै गएको थियो र त्यही बेला फाल्गुनन्द गुरुले त्यसलाई पुनर्जीवित गर्न महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो।
उहाँले भन्नुहुन्थ्यो, धर्म भनेको पूजा मात्र नभई आचरण पनि हो। उहाँले मानिसबीच समानता, सत्य र सहयोगको भावना जगाउनुभयो अनि सबैलाई अनावश्यक कर्मकाण्ड, पशु बलि र छुवाछुत जस्ता व्यवहारबाट टाढा रहन सन्देश दिनुभएको थियो।
ठ्याक्कै हो। उहाँले समाज सुधारका लागि गरेको योगदान त्यति बेला निकै ठूलो कुरा थियो। उहाँका उपदेशहरू किराँत धर्मका लागि मात्रै होइन, सबै मानिसका लागि सन्देश बने।
र उहाँले स्थापन गर्नुभएको मानघिमहरू मठ मन्दिर मात्रै होइन, धर्म, संस्कृति र शिक्षाको केन्द्र पनि बने। त्यहाँ मानिसहरूले धर्मसँगै आपसी सद्भाव, अनुशासन र संस्कार सिक्थे।
फाल्गुनन्द गुरुले हरेक मानिसमा मानवता र करुणाको भावना जगाउने प्रयास गरेका थिए। उहाँले भन्नुहुन्थ्यो, अर्काको भलोमा नै आफ्नो धर्म छ। यस्तो विचारले मानिसहरूलाई भिन्न धर्म, जात वा समुदायभन्दा माथि उठेर सोच्न प्रेरित गर्यो।
उहाँका विचारले अहिलेको पुस्तालाई पनि धेरै सिकाउने कुरा छन्। आज पनि उहाँको सन्देश सम्झँदा लाग्छ, धर्म त तब मात्र सार्थक हुन्छ जब त्यसले समाजमा प्रेम, सेवा र समानताको भावना फैलाउँछ।
एकदमै सहमत छु। सन् 1949 विक्रम सम्वत 2006मा उहाँले देहत्याग गर्नुभयो, तर उहाँका शिक्षाहरू अहिले पनि जीवित नै छन्।
त्यसैले हरेक वर्ष कार्तिक महिनाको यो दिन हामी फाल्गुनन्द जयन्ती मनाउँछौँ, उहाँको जीवन, उहाँका विचार र उहाँले दिएको बाटोलाई सम्झँदै।
आजको एपिसोड यहीँ समाप्त गर्छौं। फाल्गुनन्द गुरुको शिक्षाले सबैमा सत्य, सेवा र समानताको भावना जागोस् भन्ने शुभकामना।
हामी फेरि अर्को एपिसोडमा अर्को रोचक विषयका साथ भेट्नेछौँ। तबसम्मका लागि नमस्कार।